यहाँहरूलाई क्युएडी क्लासमा, क्वेसन एन्सर डिस्कसन क्लासमा उपस्थित सबैजनालाई हार्दिक स्वागत छ है त। सो आज हामी यो सर यसलाई यो अफ गरिदिनु होला, यो एन्ड्रोइड कोही चलाइरहेछ। ल के छ खबर लेख्नु सबैजना। हेलो सर, यो के रे यो कमलेश चौधरीजी, यो अफ गर्न मिल्दैन र? Hello sir, hello hello, यसलाई अफ गर्न मिल्दैन? एआई कम्प्याजन अफ गर्नु, एआई कम्प्याजन कहाँ हुन्छ यो? हेलो सर, एकैछिन है त। अब लेख्न चाहिँ मिल्दैन है त। आज न्यू च्याप्टर भन्दा पनि अब लेख्नु त अब मिल्छ। भाग्यमानी भया हो, भाग्यमानी भया। अब लेख्न मिल्दैन है त। ल ओके, आज हामी क्वेसन एन्सर डिस्कसन गर्छौँ। ल अब मलाई तपाईँहरू हिजो पठाइराख्नु भएको थियो नि प्रश्न, हैन? अब पठाउनुहोस् मलाई। ल सक्दो म सबैको प्रश्न लिने प्रयास गर्छु, एक एकको म्यासेजलाई रिप्लाई गर्ने म प्रयास गर्नेछु। आज हामी के अरे प्रोबाबिलिटी सम्बन्धीको समस्या हामी आज समाधान गर्नेछौँ। जस्तो सुकै जतिसुकै तपाईँहरूलाई समस्या छ र मैले तपाईँहरूलाई सुरुमै भनेको थिएँ, आज चाहिँ फेस मिल्दैन, भोलिदेखि फेस मिल्छ है त। आज फेसलाई मैले अफ गरेको छु। ल लु लु पठाउनुहोस्, खुरु खुरु पठाउनुहोस् मलाई प्रश्न। ल ल पठाउनुहोस् प्रश्न, पठाउनुहोस् तपाईँहरू। आज प्रोबाबिलिटीको मात्रै पठाउनुहोस्, बरु भोलि पनि हामी क्वेसन एन्सर डिस्कसन गरौँला, सबैको गरौँला है त, केही छैन। ल पठाउनुहोस् मलाई, प्रोबाबिलिटीको पठाउनुहोस्। आज हामी प्रोबाबिलिटीको गरौँ सबै क्वेसन एन्सर डिस्कसन, क्युएडी गर्छौँ आज हामी प्रोबाबिलिटीको मात्रै, ठिक छ। अब भोलिबाट चाहिँ सबैको गर्ने, अलको गर्ने, र सन्डेबाट हामी फेरि च्याप्टर स्टार्ट गर्ने। सन्डेबाट रिभिजन क्लास स्टार्ट हुन्छ है, सन्डेबाट हाम्रो रिभिजन क्लास स्टार्ट हुन्छ र यो सन्डेबाट रिभिजन क्लास स्टार्ट, अर्को सन्डेबाट हामी सेट प्र्याक्टिस गर्छौँ है त। हाम्रो टार्गेटै छ कति त, 50वटा सेट गर्ने, 50वटा सेट मिनिमम हामी ट्राई गर्छौँ है त, 50वटा। मैले सेड्युलै तपाईँहरूलाई भनिदिएँ के रे साथी, यो कमिङ सन्डेबाट हामी रिभिजन गर्छौँ है, र अर्को सन्डेबाट जुन छ हामी सेट प्र्याक्टिस गर्छौँ है त। अर्को सन्डेबाट हामी के गर्छौँ, सेट प्र्याक्टिस। ल खै त म्यासेज आइरहेको छैन त, कता हो म्यासेज, कहाँ गइरहेछ त, म्यासेज आइरहेको छैन त। म्यासेज 11 12 हो, एउटा एउटा सबै मेन च्याटमा पठाउनुहोस् न, मलाई पठाउनुहोस् न मलाई। यो सिङ्गल सिङ्गल म्यासेज नपठाउनु त, मलाई पठाउनु त म्यासेज सबैजना। ल अब पठाउनुहोस् त मलाई, ल अब पठाउनुहोस्। ल मैले अन गरेँ। ल संस्थानसँग म एकचोटि फेरि भने होइन, एकचोटि म फेरि भने, सुन्नुहोस् त, एकचोटि म फेरि भने, यो कमिङ सन्डेबाट हामी रिभिजन क्लास गर्दैछौँ है। ओके, यहाँ कमेन्ट उता कतैबाट अफ गर्नुभएको थियो, मैले अनै गरेको थिएँ। अनि त्यसपछि मेरो कमेन्ट अफ हुँदैन है। अनि सन्डेबाट हामी रिभिजन गर्छौँ, ठिक छ। अनि त्यसपछि अर्को सन्डेबाट हामी सेट प्र्याक्टिस गर्छौँ। त्यसमा मिनिमम हामी 50वटा सेट गर्छौँ, मिनिमम 50वटा। ट्याक्स र कमिसन ठिक छ, ओके। अब ल सन्डे बरु ट्याक्स कमिसनै गरौँ नि त, मन्डेबाट गरौँला है। ल ओके, ल अब क्वेसनहरू तपाईँहरू पठाउनुहोस्। हामी न्युले के गर्ने भन्नुभएको छ? न्युले चाहिँ आज हेर्नुहोस्, अब सन्डेबाट नयाँ क्लास, के अरे भोलिबाट नै क्लास गरौँला नि त, के छ र? प्रफिट लसबाट नै स्टार्ट हुन्छ, चिन्ता नलिनुहोस्। ल पहिला प्रश्न पठाउनुहोस् तपाईँहरू। ल मैले प्रश्न अब लिने स्टार्ट गरिसकेँ। हुन्छ हुन्छ, सबै गर्ने बाबा, रिभिजन भनेको के हो? सबै गर्ने होइन र भने, सबै गर्ने होइन। अहिले सङ्गठित संस्थानलाई मात्रै। अरे एक हप्तामा सकिँदैन भने त के भयो, दोस्रो हप्तासम्म गरौँला नि त बाबा, किन आत्तिनु भएको होइन? हजुर ओके छ त स्यामसङजी। ल ल ल, अब हामी यो क्युडीतिर गइहालौँ त। ल ल छिटो छिटो पठाउनुहोस् त प्रश्नहरू। अब अजय चौधरीजीले पठाउनु भएको छ, कति नम्बर हो कुनी, कति नम्बर हो कुनी? ल ओके, ल पठाउनुहोस् त। यहाँ मैले अजय चौधरीको प्रश्न तपाईँहरूको स्क्रिनमा राखेँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ प्रश्न हेर्नुहोस् त, यहाँ त एन्सरै दिइदिएको छ। 18 नम्बरको हेर्नुहोस् प्रश्न, 18 नम्बरको प्रश्न हेर्नुहोस् एकचोटि। ल ओके छ त नवीन शर्माजी, ओके ओके ओके। ल 18 नम्बरको प्रश्न एकचोटि हेरिहालौँ त, सबैजना गर्नुहोस् त एकचोटि छिटो छिटो, सबैजना गर्नुहोस्। 18 नम्बरको प्रश्न, 18 नम्बरको कति होला? के भनेको छ? एउटा पासा फ्याल्दा अङ्क 5 वा 6 आउने सम्भावना कति होला है? अङ्क 5 वा 6 आउने। हेर्नुहोस् त, पासा भनेको के हो? पासा भनेको लुडो हो। पासा भनेको के रे साथी? लुडो, अर्थात् के त? डाइस हो, डाइस हो। त मलाई एकचोटि भन्नुहोस् त सबैजना, अर भनेको के हो? अर भनेको मैले के सिकाएको थिएँ? अर भनेको के हो? एन्ड भनेको के हो? एन्ड भनेको मल्टिप्लाई सिकाएको थिएँ। अर भनेको के सिकाएको थिएँ? प्लस हो। त अब हेर्नुहोस् त, 5 वा 6 आउने भनेको छ कि छैन? त मलाई भन्नुहोस्, 5 आउने सम्भावना चाहिँ कति होला पहिला त्यो भन्नुहोस् त। 5 अर 6 भनेको छ त सबभन्दा फर्स्टमा 5 आउने सम्भावना कति हो? 5 आउने सम्भावना कति हो लेख्नु होला। 5 आउने सम्भावना 1 बाई कति त? 6। फेरि अर भनेको प्लस, फेरि 6 आउने सम्भावना कति हो डियर? 6 आउने सम्भावना पनि 1 बाई 6 नै हो नि त, हो कि न? सो 6 र 6 को एलसिएम हाम्रो 6 नै भयो। सो माथि 6 लिएर 6 मा भाग गर्दा 1 1 नै हुन्छ। त भनेपछि 2 का मुनि 6 भनेको कति आयो? 1 का मुनि 3। भनेपछि हाम्रो राइट एन्सर कति भयो साथी? एकचोटि भनिहाल्नुहोस्, राइट एन्सर कति भयो? Option number A is right answer भइसक्यो। ठिक छ, ओके। ल अब नेक्स्ट क्वेसन मैले लिएँ, यो 19 नम्बर पनि गर्ने हो र? हजुर ल ओके। त्यसपछि अर्को यो नाम त के हो, जोले हो कि झोले हो? एकैछिन है त, म अर्को पनि प्रश्न फेरि पनि स्क्रिनमा राखेँ। ल एकचोटि हेरिहाल्नुहोस् त सबैजना।
जिरो हुन्छ, जिरो हुन्छ। नवीनजी, शर्मा नवीनजी, एन्सर तपाईँको जिरो हुन्छ। माथिको क्वेसन देखाउनु पर्यो। ए तपाईँहरू अलिकति एक्टिभ भएर पढ्नुहोस् है, माथिको तलको गर्दा गर्दा। यो तपाईँले रमेश ठाकुरजी के पठाउनु भएको क्वेसन हो कि सोलुसनै पठाउनु भएको तपाईँले? ल अब यो हेर्नुहोस्, सबैजना हेर्नुहोस् यहाँ, म सबै सक्दो सबैको प्रश्न लिने प्रयास गर्छु। हेर्नुहोस्, यदि पिए बराबर 0.5, पिबी बराबर 0.4 र ए र बी स्वतन्त्र घटनाहरू हुन् भने ए र बीको मान कति होला? ल भन्नुहोस् त, ए र बीको मान कति होला? ए र बीको मान कति होला? ल भन्नुहोस्। प्रोबेबिलिटी अफ ए र बी सिकाउनुहोस् न, तपाईँहरू मलाई सिकाउनुहोस् न। यो प्रोबेबिलिटी अफ ए र बी निकाल्ने कसरी त? कसरी निकाल्ने? यसलाई मैले तपाईँलाई फर्मुला सिकाएको थिएँ, याद छ? तपाईँहरूलाई मैले फर्मुला सिकाएको थिएँ, याद छ? हजुर हजुर, तपाईँहरूलाई मैले फर्मुला सिकाएको थिएँ नि, याद छ? ल हेर्नुहोस्, यसलाई कसरी गर्ने? प्रोबेबिलिटी अफ ए प्लस के त प्रोबेबिलिटी अफ के त बी, र भनेको यही होइन, मल्टिप्लाई होइन त। मलाई भन्नुहोस्, प्रोबेबिलिटी अफ ए तपाईँलाई कति दिएको छ? 0.5 दिएकै छ क्या यहाँ त। प्रोबेबिलिटी अफ बी कति दिएको छ? 0.4 दिएको छ। ल मल्टिप्लाई गर्दा कति हुन्छ ल भनिहाल्नुहोस् त। मल्टिप्लाई गर्दा कति भइहाल्छ भन्नुहोस्? 4 पञ्चे 20, 0 पोइन्ट कति हुन्छ? 2। अप्सन नम्बर के भयो? ख is right answer भयो। सकियो। अब नेक्स्ट क्वेसन लिने प्रयासमा छु म, एकैछिन है त। अब नेक्स्ट क्वेसन लिने प्रयासमा छु म, एकैछिन है। म तपाईँहरूलाई सो गरेँ फेरि प्रश्न, तर साथीले त प्रश्न त अर्कै टाइपको पठाउनु भएको छ। पख्नु चाहिँ म यसलाई एडिट पनि गर्न सक्छु, सानो गरिदिन्छु है त। अब यसलाई सिधा घुमाइदिन्छु नि त। ल अब हेर्नुहोस्, यसमा कुन चाहिँ गर्नुपर्ने हो, सिधै पठाइदिनु भएको छ त। यसमा चाहिँ कति गर्ने हो? यसमा कति गर्ने हो? ल यसमा पहिले एक दुईटा गरौँ। ल अब ध्यान दिएर सुन्नु होला के भनेको छ एक नम्बरमा। हेर्नुहोस् त सबैजना, जुम गर्नु पर्यो, जुम गर्न मिल्छ, जुम गर्न मिल्छ। ल यहाँ त एन्सरै सबै दिएको छ जस्तो छ त यार, है यो के गर्ने यार, यो त सबै आइहाल्छ नि। ल हेर्नुहोस् के भनेको छ, 52 गुच्चाबाट फुटेको वा नफुटेको गुच्चाको सम्भावना कति हुन्छ? हेर्नुहोस् त गुच्चा कतिवटा छ? 52वटा। अझै राइटतिर सार्नु पर्यो। ल अब भयो, अब भयो साथी, अझै भएन। लु अब भयो त, अब धेरै भयो। ल तपाईँ आफै पनि इन्क्रिजमा जुमबाट पढ्दै हुन्छ भने जुम त अलिकता आफै पनि गर्न सकिन्छ है। ल अब हेर्नुहोस् त एउटा यो एक नम्बरको हेर्नुहोस् त के भनेको छ, म एउटा गरिदिन्छु। यहाँ त एन्सरै गरिदिएको छ, त आफै गर्नु होला है, ठिक छ। ल के भनेको छ, 52 गुच्चाबाट फुटेको वा नफुटेको गुच्चा आउने सम्भावना कति होला? ल गर्नु सबैजना, सबैजना। साथी तपाईँसँग 52वटा गुच्चा छ, ओके, तीमध्ये फुटेको वा नफुटेको गुच्चाको आउने सम्भावना कति होला? हेर्नुहोस् त, तपाईँसँग 52वटा गुच्चा छ भने त्यसमा फुटेको नफुटेको केही भनेको छ। सो फुटेको, I mean break or non break केही पनि भनेको छैन, हैन? कुरा बुझिराख्नु भएको छ कि छैन? सो फुटेको नफुटेको त भनेपछि यसमा फेभरेबल केसेस पनि हामीसँग 52 वटा भयो।
टोटल चाहिँ हामीसँग 52 वटा भयो। त सिधै हामी के त स्योर इभेन्ट भन्न सक्छौँ यसलाई, अर्थात् 1 भइहाल्छ। दामी प्रश्न भएन, प्रश्नमा दम भएन। ल प्रश्नमा दम यहाँ छ। ल हेर्नुहोस्, यो कसको प्रश्न हेर्नु, कति मजाको छ प्रश्न, दिमाग लगाउनुहोस्। एउटा सिक्कालाई 3 पटक उछालिन्छ अरे क्या, एउटा सिक्कालाई 3 पटक उछालिन्छ। मलाई त्यसै एन्सर नभन्नुहोस् है, मजा आउँदैन। गरेर पठाउनुहोस् न, गरेर अनि पो थाहा हुन्छ त। सिधै एन्सर पठाएर के मजा आयो त? सिधै एन्सर पठाएर मजा आएन। त्यसै ए गरिदिएपछि क भनिदिएपछि ख भनिदिए त जसले पनि गरिहाल्छ नि, होइन र? क ख त जसले पनि गरिहाल्छ नि। अलिकता गर्नु पर्यो, दिमाग लाउनु पर्यो हजुर, दिमाग लाउनु पर्यो। ल ल ल गर्नुहोस्। अब के भनेको छ, एउटा सिक्कालाई तीन पटक उछालिन्छ, 3 पटक टस गरिन्छ है, ठिक छ। त्यसो भए ठिक 2 पटक हेड आउने सम्भावना कति होला? त मलाई एक कुरा भन्नुहोस्, एउटा सिक्कामा हेड र टेल आउने सम्भावना पहिला कति हुन्छ? एक पटक उछाल्यो भने कति हुन्छ ल भन्नुहोस् त। एक पटक उछाल्यो भने सम्भावना कति हुन्छ भन्नुहोस्? 1/2। Very good, very good, very good. 1 by के हुन्छ? 2 हुन्छ है, ठिक छ। त एक पटक उछाल्यो भने 1/2 हुन्छ भने 3 पटक उछाल्यो भने के होला? लु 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 गरिहाल्नुहोस्, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। एक पटक उछाल्यो भने 1/2 भयो भने 3 पटक उछाल्यो भने कति हुन्छ ल भन्नुहोस् न। 1/8 कसरी? त्यो त अब तपाईँहरू भन्ने हो नि त। ल हेर्नुहोस्, एक पटक उछाल्यो भने 1/2, फेरि दोस्रो पटक उछाल्यो भने 1/2, तेस्रो पटक उछाल्यो भने पनि 1/2 हो कि होइन? त जम्मा कति आयो त? 1 बाई कति आयो? 8 आयो, होइन त? हो कि होइन? 1 बाई कति आयो? 8 आयो। 3 पटक उछाल्दा चाहिँ। ल नेक्स्ट हेरौँ। अब हेर्नुहोस् न, यो सिक्का हो त सिक्कामा हेड हुन्छ कि टेल हुन्छ होइन? त एक पटक गर्दा कति हुन्छ? 1/2 हुँदैन? ल ओके, नेक्स्ट क्वेसन लिएँ म, एकैछिन है, म डन टपबाट लिँदैछु म। ए तपाईँहरू सब रिटर्नको प्रश्नहरू सोध्न थाल्नु भएको छ। ए बाबा, रिटर्नको गर्ने होइन नि त यार, रिटर्नको गर्ने होइन के। ल अब अर्को हेर्नुहोस्, एमसिक्यूको हो नि त यार। ए यस्तो यस्तो प्रश्न पढेर बस्नु भएको छ होइन, यस्तो प्रश्न सोध्दैन तपाईँहरूको है। यी हेर्नुहोस् न कस्तो सिकाउनु भएको, के अरे पठाउनु भएको छ। ल हेर्नुहोस्, ल ठिक छ, हामी यसको सोलुसन गर्छौँ, नो प्रब्लम। हेर्नुहोस् त के भनेको छ, 1000वटा लोटरी टिकट बिक्री गर्दा, लटरी टिकट हुन्छ नि होइन, लटरी टिकट बिक्री गर्दा ती टिकटहरूमा 5वटामा पुरस्कार आउने सम्भावना छ अरे क्या, ठिक छ। प्रमोदले एउटा टिकट किन्दा उक्त टिकटमा पुरस्कार जित्ने सम्भावना कति हुन्छ भनेर प्रश्न आएको छ। छिटो एकचोटि ट्राई गर्नुहोस् सबैजना, सबैजना एकचोटि ट्राई गर्नुहोस्। उसले 1000 टिकट जुन छ नि, 1000 टिकट, 1000वटा लोटरी टिकट जुन छ नि, तपाईँलाई थाहा छ यो लोटरी टिकट चाहिँ त्यो यो बच्चामा हामी एउटा के अरे चक्लेटहरू किन्दा भयो होइन, घडी फस्ने आउँथ्यो नि, थाहा छ? अहिले पनि के अरे बाइकहरू किन्दाखेरि आउँछ नि त, लोटरी आउँछ नि त त्यहाँ। ल भन्नुहोस् त कति होला? अब म सिकाउँछु, ध्यान दिनुहोस् सबैजना। अब उसको जित्ने सम्भावना कति होला हेर्नुहोस् त। जित्ने सम्भावना सिम्पल छ, प्रोबाबिलिटी अफ यसलाई भनौँ विनर, जित्ने सम्भावना। त मलाई भन्नुहोस् यसमा जम्मा जम्मी कतिवटा टिकट छ? जम्मा जम्मी त्यसमा कतिवटा टिकट पाउने सम्भावना छ? फेभरेबल केस कतिवटा छ भन्नुहोस् न। कहाँ 1000वटा छ त? सम्भावना क्या जित्ने टिकटहरूमा 5वटामा पुरस्कार आउने सम्भावना छैन हो त। नम्बर अफ फेभरेबल टिकट कति भयो? 5वटा भयो क्या। त यो 5वटा आउने कतिवटा टिकटमा हो भन्नुहोस् त? 5वटा जुन छ कतिवटा टिकटमा आउने हो क्या? यो पाँचवटामा जुन पुरस्कार आउँछ नि, त यो कतिवटा टिकटमा 5वटा पुरस्कार आउँछ हो? कतिवटामा त? 1000वटामा। त 1000वटामा त यही एन्सर भइसक्यो। तपाईँ काट्न पनि सक्नुहुन्छ, नभए यसलाई यतिकै जिरो पोइन्ट के त 0.005 लेख्न सक्नुहुन्छ। डेसिमलमा छ भने यतिकै एन्सर भइसक्यो। कुरा बुझ्नुभयो कि नै? ल नेक्स्ट, अब म अर्को प्रश्न लिन्छु। ल नेक्स्ट, 5 भनेको छैन नि त। अरे 5 भनेको छैन भने जित्ने सम्भावना त 5वटाबाट हो नि, पुरस्कार पाउने सम्भावना त 5 टिकट हो नि। त फेभरेबल केसेस त 5वटा टिकट भयो नि आराम लामाजी। त 5को मुनि टोटल टिकट कति छ? टोटल आउटकम्स कति छ? 1000 छैन त 5को मुनि 1000 भएन त। ल ममता सिंहजी कति नम्बर गर्ने भन्नुहोस्? 11 नम्बर हेर्नुहोस् त एकचोटि सबैजना। 11 नम्बर के भनेको छ हेर्नुहोस्। 11 नम्बर हेर्नुहोस् सबैजना। भनेको छ म्याथमेटिक्समा भएका अक्षरहरूमा एउटा तान्दा एम अथवा टी आउने सम्भावना कति हुन्छ है? एम अथवा के त टी आउने सम्भावना कति हुन्छ? A letter is chosen at a random from the letters of the word mathematics, then what is the probability that the letter is M or T? हेर्नुहोस् त कति राम्रो प्रश्न छ यो, बहुत राम्रो प्रश्न लाग्यो है मलाई। म्याथमेटिक्समा आरामले गर्नुहोस्, आरामले, त्यसै हतार हतार नगर्नुहोस् न यार, है मजा आउँदैन। त्यसै ए भनेको छ, बी भनेको छ, आरामले गर्नुहोस्, लजिक सहित भन्नुहोस्। ल अब म तपाईँलाई यसैसँग सम्बन्धित जुन छ नि हैन, तपाईँलाई दुई चारवटा कुरा सिकाइदिन्छु। तपाईँहरू ट्राई गरिराख्नु भएको छ, भेरी गुड, राम्रो कुरा हो, ट्राई गरिराख्नु भएको छ, बिसिडी भनिराख्नु भएको छ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ओके, केही छैन। त मलाई एउटा कुरा भन्नुहोस् न, सबभन्दा फर्स्टमा तपाईँहरू एउटा मलाई कुरा भन्नुहोस्, यो जुन हाम्रो म्याथमेटिक्स छ, म्याथमेटिक्स एमए, यो राम्रो प्रश्न छ है, MATHETHEMATICS। त मलाई एउटा सिकाउनुहोस् न एउटा कुरा तपाईँहरू, यो म्याथमेटिक्समा चाहिँ तपाईँको होइन, म्याथमेटिक्समा जम्मा जम्मी, त्यसै नभन्नुहोस् है, त्यसै नभन्नुहोस्, मजा आउँदैन, त्यसै एन्सर त सबलाई आइहाल्छ नि एबिसिडी गर्नलाई। यो म्याथमेटिक्समा के भनेको छ, एम अथवा टी, त भनेपछि प्रोबाबिलिटी अफ के चाहियो हाम्रो, एम अथवा के त टी चाहियो। त मलाई भन्नुहोस् यसमा म्याथ चाहिँ जम्मा जम्मी म्याथमेटिक्समा एम कतिवटा छ त? लेख्नुहोस्, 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 एकचोटि च्याट बक्समा लेखिहाल्नुहोस् त छिटो छिटो।
एम कतिवटा छ? एम कतिवटा छ? हो, म्याथमेटिक्समा एम छ हामीसँग दुईवटा। अनि जम्मा वर्ड कतिवटा? लेटर जम्मा कतिवटा? जम्मा लेटर कतिवटा छ? काउन्ट गर्नु न, काउन्ट गर्नु जम्मा हो 2/11। अर भनेको मल्टिप्लाई कि प्लस? अर भनेको मल्टिप्लाई कि प्लस? प्लस। ओके, त्यसो भए टी कतिवटा छ हामीसँग म्याथमेटिक्समा? टी कतिवटा? दुईवटा। त भनेपछि जम्मा लेटर कतिवटा? फेरि 11वटा। त भनेपछि कति आयो? 4को मुनि कति आयो? 4को मुनि कति आयो भनिहाल्नुहोस् मलाई जोडेर। 4को मुनि कति आयो? 4को मुनि 11। त 4को मुनि 11 अब अप्सन कहाँ छ? कति नम्बरमा? अप्सन नम्बर बीमा। ल, अब यही प्रश्नमा यदि तपाईँलाई यसरी नसोधेर यदि यसरी सोधिदिएको भए तपाईँ के गर्नुहुन्थ्यो? यो सोधेको प्रश्न है। एम अथवा टी को साटो जुन छ नि, लेख्नुहोस् त, भवेल लेटर आउने सम्भावना कति होला? ल लेख्नुहोस् त, भवेल लेटर मलाई एकचोटि सिकाउनुहोस् न, भवेल लेटर जम्मा कतिवटा र के के हुन् पहिला त्यो सिकाइहाल्नुहोस् त मलाई। भवेल लेटर बी कसरी? अरे 4/11 बीमा छ त बी हुन्छ नि, 4 लेटर बीमा छ भने बी हुन्छ नि। Very good, very good, very good. ल भन्नुहोस् त, भवेल लेटर सोधिएको भए प्रोभाबिलिटी अफ यदि भवेल लेटर सोधिएको भए के हुन्थ्यो एन्सर? Very good. त हेर्नुहोस् त, जम्मा जम्मी भवेल लेटर हामीसँग कतिवटा म्याथमेटिक्समा? म्याथमेटिक्समा भवेल लेटर हेर्नुहोस् त, MATHEMATICS, त्यसमा भवेल लेटर हुन्छ AEIU हुन्छ। हेर्नुहोस् त, हामीसँग ए पनि छ, हामीसँग ई पनि छ, हामीसँग ए पनि छ, हामीसँग आई छ। त भवेल लेटर हामीसँग कतिवटा छ? हामीसँग भवेल लेटर कतिवटा? 4वटा। जम्मा लेटर कतिवटा छ? 11वटा। त भवेल लेटर आउने सम्भावना कति भयो? 4/11, फेरि भयो त्यही एन्सर हो। च्याट बक्समा लेख्नुहोस्, कुरा बुझ्नु भएको छ? एन्ड भनेको भए हामी सिधै मल्टिप्लाई गरिदिन्थ्यौँ अनिल बिकेजी है। ठिक छ, कुरा बुझ्नुभएको छ? ल ओके। अब त्यसपछि अब अर्को हेरौँ, एकैछिन आउँदैछ, आउँदैछ, लिँदैछु म सबैको प्रश्न लिँदैछु। अब यही जुन छ नि यहाँ, यही राम्रो राम्रो प्रश्न साथीले राख्नु भएको छ, कलेक्सन गर्नुभएको छ। यो 12 नम्बरको पनि गरिहाल्नुहोस् न एकचोटि त, के भयो त? ल 12 नम्बरको गर्नुहोस् त। ल यो गरिहाल्नुहोस् त, कति होला, किन होला त्यो पनि भन्नुहोस् न, त्यसै एन्सर दिनुहुन्छ अनि मजा आउँदैन। ल हेर्नुहोस्, स्ट्याटिस्टिक तथ्याङ्क शास्त्रमा हेर्नुहोस् है, स्ट्याटिस्टिक तथ्याङ्क के त शास्त्रमा, त्यो तथ्याङ्क शास्त्रमा जुन छ नि एस अथवा टी आउने, ठिक छ, एस अथवा के त टी आउने। त स्ट्याटिस्टिकमा हेर्नुहोस्, STATICS, त स्ट्याटिस्टिकमा एस अथवा टी आउने है त। सो प्रोभाबिलिटी अफ के त एस अथवा के त टी। त मलाई भन्नुहोस् त एस कतिवटा छ, सिकाउनुहोस् फेरि फेरि मलाई अब सिकाउनुहोस्, एस कतिवटा छ स्ट्याटिस्टिकमा? हो, एउटा, दुईवटा, तिनवटा, सो 3 भयो। अनि जम्मा लेटर कतिवटा छ? जम्मा लेटर कतिवटा? 10वटा। अर भनेको प्लस कि माइनस? अर भनेको प्लस कि माइनस? प्लस। अनि टी कतिवटा छ हामीसँग? 1 2 3वटा। सो भनेपछि 3 का मुनि कति आयो? 10। त भनेपछि 6 का मुनि 10, त 2 पञ्च 2 तिया 2 पञ्चे, सो 3 का मुनि कति आयो? 5। यदि यही ठाउँमा एकैछिनको लागि यदि अथवाको ठाउँमा यदि र भएको भए के हुन्थ्यो एन्सर? ल भनिहाल्नुहोस् त, हैन। प्रोभाबिलिटी अफ एस एन्ड यदि टी भनिदिएको भए के हुन्थ्यो एन्सर? ल भनिहाल्नुहोस् त, यो पनि भनिहाल्नुहोस् त। Very good, very good.
सो 3 का मुनि 10 हुन्थ्यो इन्टु फेरि 3 का मुनि 10 हुन्थ्यो र 3 तिया 9 का मुनि कति 100 हुन्थ्यो, सक्यो। यति हो हैन त, यति हो। ल अब हामी नेक्स्ट हेरौँ, नेक्स्ट प्रश्न है त। अब यस्तै यस्तै हो, गर्नु होला जसको भयो नि। अब हामी नेक्स्ट प्रश्न हेर्छौँ, एकैछिन है त। ल अब नेक्स्ट प्रश्न हेर्नुहोस्, हेर्नु त यो एकचोटि प्रश्न सबैजना गर्नुहोस् है। हेर्नुहोस् के भनेको छ, एउटा झोलामा, पहिला यो गर्नुहोस् न यार, एकैछिन न म लिँदैछु। एउटा झोलामा सबै एउटै साइजका 2वटा राता, 3वटा काला, 4वटा हरियो रङका गुच्चाहरू छन्। अब सो झोलाबाट नहेरिकन एउटा गुच्चा निकाल्दा राता र हरियो गुच्चा आउने सम्भावना कति होला भनेर प्रश्न आयो। गर्नुहोस्, सबैजना गर्नुहोस्, सबैजना गर्नुहोस्। यो त धेरै नै सजिलो छ त हैन? नवीनजीले एउटै प्रश्न हजारचोटि कमेन्ट गर्नुहुन्छ क्या। यो त हामी यस्तो त गरि नै सकेका छौँ त। ल हेर्नुहोस् त हामीलाई के भनेको छ हाम्रो प्रश्नमा चाहिँ तपाईँको के रे जम्मा जम्मी रातो जुन छ हामीसँग, रातो बल जुन छ, रेड बल के रे रेड मार्बल जुन छ दुईवटा छ, ब्ल्याक मार्बल जुन छ, ब्ल्याक मार्बल जुन छ तीनवटा छ, र हरियो जुन छ ग्रिन मार्बल जुन छ हामीसँग चारवटा छ। No problem. र हामीलाई के भनेको छ यहाँ प्रश्नमा, रातो र हरियो भनेको छ। सो प्रोबेबिलिटी अफ के त रातो एन्ड भनेको छ हरियो। त मलाई सिकाउनुहोस् रातोको प्रोबेबिलिटी कति होला? साथी रातोको प्रोबेबिलिटी कति होला? रातोको 2 बाई कति, जम्मा यो मार्बल कतिवटा, जम्मा मार्बल 4 3 7 2 9 वटा, सो 2 बाई 9। एन्ड आयो, एन्ड भनेको के गरौँ, प्लस कि के अरे प्लस कि मल्टिप्लाई, मल्टिप्लाई। अनि यो फेरि ग्रिन आउने कतिवटा छ, 4 बाई 9। केही काटकुट छ भने भनिहाल्नुहोस्, केही काटकुट छ, केही काटकुट छ भने सिकाउनुहोस् मलाई। यसमा केही छ? केही पनि काट्दैन। कति आयो? 8 को मुनि कति आयो? 81। केही काट्न मिल्दैन, यतिकै एन्सर हो, सकियो। अब हामी फेरि पनि नेक्स्ट प्रश्न लिँदैछौँ। म यहाँ टपबाट नै लिँदैछु है, ठिक छ। ल म एक एक गरेर लिँदैछु है साथी हो। अब अहिले कमेन्ट गर्नुभएको समय साथीहरूको समय लाग्न सक्छ। यो फोटो नै कसरी पठाउनुहुन्छ यार तपाईँहरू। ल हेर्नुहोस् एकचोटि यो प्रश्न, एकचोटि यो प्रश्न हेरिहाल्नुहोस्। ल एकचोटि यो प्रश्न हेर्नुहोस्। ल एउटा गरे नि हुन्छ, अब एउटा गरेपछि भइहाल्यो। भनेको छ कक्षा 3 मा पढ्ने विद्यार्थीहरूको पैसा राख्ने थैलीमा निम्नअनुसार सिक्काहरू रहेका छन्। अब यहाँ चाहिँ 25 पैसा जसलाई हामी सुक्की भन्छौँ, सुक्का होइन सुक्की, 12वटा छ, 50 पैसाको 8वटा छ र रु 1 को जुन छ यसलाई रुपैयाँ भनिन्छ त्यो 10वटा छ अरे क्या। अब उक्त थैलीबाट नहेरी कुनै एउटा सिक्का निकाल्दा 25 पैसाको सिक्का पर्ने सम्भाव्यता कति होला? 25 पैसाको सिक्का सम्भावना कति होला?
त मलाई एउटा कुरा भन्नुहोस्, यसमा टोटल सिक्का चाहिँ कतिवटा छ? टोटल कोइन्स कतिवटा छ? टोटल कोइन कतिवटा? 12 8 20 10 30 वटा। त ए नम्बरमा हेर्नुहोस् त, 25 पैसा आउने, 25 पैसा आउने सुकी आउने प्रोभाबिलिटी कति होला? सुकी आउने प्रोभाबिलिटी त सुकीको सङ्ख्या कति छ? 12। त 12 बाई 30 काटिदिनुहोस्, 6 दुना 12, 6 पञ्चे 30, 2 मुनि 5, सक्यो हैन। पैसा र मोहर फरक कुरा हो। पैसा र मोहर, पैसा र मोहर कस्तो? पैसा र मोहर, पैसा भनेको कोइन्स हो, मोहर भनेको 50 पैसा हो। अब दोस्रो नम्बरमा भनेको छ, दोस्रो नम्बरमा मोहर पर्ने सम्भाव्यता कति होला? मोहर भनेको 50 पैसा। ल भन्नुहोस् त, मोहर पर्ने सम्भाव्यता कति होला? अब शर्मा नवीनजी हेट एकचोटि राखेपछि बुझिहालिन्छ नि हो। कुनै पर्ने सम्भाव्यता कति हुन्छ? कुनै दिन आइतबारको पर्ने 1/7, सातैवटा दिन हुन्छ नि त यार। ल कति हुन्छ? 50 पैसा। त 50 पैसा हामीसँग कतिवटा छ? 8वटा। त 8को मुनि कति आयो? 30। त यो 2 चौका 8 भयो, 2 15 जा 30 भयो, 4को मुनि कति आयो? 15, सकियो हैन। अब तेस्रो नम्बरमा भनेको छ डबल पर्ने। डबल भनेको 1 रुपियाँ भनेको छ यसले, डबल भनेको दुईटा यो मोहर भन्न खोजेको हो। त डबल पर्ने सम्भावना कति होला? त डबल पर्ने अर्थात् 3 नम्बरमा त डबल पर्ने सम्भावना, त डबल कतिवटा छ? 10 का मुनि 30, 10 का मुनि 30 मतलब 1 का मुनि 3 हैन। चौथो नम्बरमा मोहर डबल पर्ने सम्भावना कति होला? मोहर पर्ने अथवा डबल पर्ने, त मोहर पर्ने भर्खरै निकालेको हामीले 8 वाला, 8 को मुनि 30 प्लस डबल पर्ने पनि हामी भर्खरै निकालेको 1 का मुनि 10 का मुनि 30। त कति आयो? 10 8 18 को मुनि 30, 18 को मुनि 30 भनेको 6 तिया 18, 6 पञ्चे 30। ए अर भनेको छ, मल्टिप्लाई हुन्छ के? अर भने होइन, अथवा, अथवा भने के हो त नि यार? ठिक छ त, ठिक छ त। 6 तिया 18, 6 पञ्चे 30, 3 का मुनि 5 हुन्छ। ल सक्यो। ल नेक्स्ट अब लिँदैछु म। अब त्यसपछि कसको आएको हो पालो चाहिँ? अब पालो चाहिँ एकैछिन है त। ल एकैछिन म लिँदैछु। वीरेन्द्रजीको पालो आयो। अब म एकदमै एसेन्डिङ अर्डरमा लिँदैछु है, सक्दो सबैको लिने प्रयास गर्छु। ल यसमा अब यहाँ साथीले 7 नम्बर पठाउनु भएको छ। ल एकचोटि हेर्नुहोस् यहाँ, ल एकचोटि हेर्नुहोस् त, 7 नम्बर हेर्नुहोस्। ल यो 7 नम्बर अब आउँछ है। तपाईँको नामै झोले हो त है, यस्तो नि नाम हुन्छ के हो? साथी कि मलाई उच्चारण गर्न नआएको हो कि क्या हो? ए शर्मा नवीनजी यार, तपाईँको प्रश्न यहाँ राखेको छु, कति आत्तिनु भएको हो तपाईँ? हैट, एउटै प्रश्न ए पेस्ट गरेछ, एकैछिन न यार, गर्दैछु त। ल लेख्नुहोस् त। Two dice are thrown together, what is the probability of getting same number on the both dice भनेको छ। ल गर्नुहोस्, सबैजना गर्नुहोस्, सबैजना गर्नुहोस्। भनेको छ दुईवटा डाइस चाहिँ के अरे सेम सेम फाल्यो है, एकैचोटि फाल्यो, दुईवटा डाइस राख्यो, सेम फाल्यो भने अब भनेको छ दुवै साइड आउने जुन छ नि सेम नम्बर आउने सम्भावना कति होला भनेर प्रश्न आएको होइन। ल अब सेम नम्बर आउने हेर्नुहोस्, अब म तपाईँहरूलाई सिकाउँछु सेम आउने, यहाँ फरक पनि म सिकाइदिन्छु तपाईँहरूलाई, ठिक छ। सो डाइस चाहिँ दुईटा छ भनेपछि पहिलो डाइसमा के अरे पहिलो डाइसमा जुन छ नि टोटल आउटकम्स कतिवटा हुन्छ भन्नुहोस् त? पहिलो डाइसमा टोटल आउटकम्स कतिवटा हुन्छ? पहिलो डाइसमा टोटल आउटकम्स कतिवटा? 6वटा। सो दोस्रो डाइसमा पनि टोटल आउटकम्स कतिवटा? 6वटा। त जम्मा आउटकम्स कतिवटा भयो? 6 गुणा 6 अर्थात् कति त 36वटा भयो। जम्मा कति भयो त? 36वटा भयो क्या है, ठिक छ। अब सेम नम्बर आउने भनेको छ क्या, त सेम नम्बर भनेपछि 1 2 3 4 5 6 होइन। त सेम नम्बर आउने हेर्नुहोस् त के के आउन सक्छ सेम नम्बरमा? सेम नम्बरमा के के आउन सक्छ? एउटा 1 1 आउन सक्छ, म लेखिदिन्छु, एउटा 1 1 आउन सक्छ, 1 1 आउन सक्छ सेम, त्यसपछि अर्को 2 2 आउन सक्छ सेम, 6वटा हो नि त। त्यसपछि 3 3 आउन सक्छ सेम, त्यसपछि 4 4 आउन सक्छ सेम, त्यसपछि 5 5 आउन सक्छ सेम, त्यसपछि 6 6 आउन सक्छ सेम। त भनेपछि हामीलाई यहाँ total number of favourable cases कति छ भन्नुहोस् त? प्रोभाबिलिटी अफ के त same number, total number of favourable cases कति छ भन्नुहोस् त? Total number of favourable cases 1 2 3 4 5 6, 6वटा हो कि होइन? अनि जम्मा टोटल आउटकम्स कतिवटा छ? आउटकम्स कति छ टोटल आउटकम्स? 36वटा। त 6 का मुनि 36 भनेको कति हो? 1 का मुनि 6। त 1 का मुनि 6 भनेपछि अप्सन नम्बर बी है। एउटा डाइसमा टोटल आउटकम्स 6वटा हो भने होइन, अर्कोमा पनि 6वटा हो भने त टोटल कति हो? 6 गुणा 6 गर्ने हो जहिले पनि 36 हो है त। अब हामी नेक्स्ट प्रश्न हेर्छौँ। अब यही प्रश्नमा एकछिनको लागि होइन, अब एकछिनको लागि यही प्रश्नमा म दिन्छु तपाईँहरूलाई, तपाईँहरू गर्नुहोस्। यसको साटो जुन छ नि गेटिङ सेम नम्बरको ठाउँमा जुन छ नि, सेम नम्बरको ठाउँमा getting different number on both side, getting लेख्नुहोस् त यो प्रश्न म थपिदिएँ म, getting different numbers on both side दिएको भए के हुन्थ्यो? ल गर्नुहोस् त यो गेटिङ के त सेम नम्बरमा 1/6 आयो, यदि डिफ्रेन्ट नम्बर भनिदिएको भए के गर्नुहुन्थ्यो ल भन्नुहोस् त? यदि गेटिङ डिफ्रेन्ट नम्बर भनिदिएको भए के गर्नुहुन्थ्यो? ए बाबा के भयो त? Getting same number, probability of getting same नम्बरको प्रोभाबिलिटी कति निकाल्नुभयो तपाईँ भर्खर? सेम नम्बरको प्रोभाबिलिटी अहिले भर्खरै कति निकाल्नु भयो? 1 का मुनि 6 निकाल्नु भयो कि नै? त गेटिङ डिफ्रेन्ट नम्बर भनेको not same number होइन त? गेटिङ डिफ्रेन्ट नम्बर भनेको त not same number होइन त? So 1 minus probability of same number घटाउँदा आउँदैन त? 1 माइनस 1/6 गरिदिने सिधै 5 को मुनि 6 भएन त? त्यति त हो छ कि? ठिक छ। ल अब नेक्स्ट, अब एउटा राहुलजीको प्रश्न हेरौँ है त एकैछिन, त्यसपछि म यो लिन्छु है त। 6 नम्बरको पनि, 6 नम्बरको त सजिलो छ। ल 6 नम्बर पनि गरिहाल्नुहोस् एकैछिन राहुलजी, एकैछिन यार। 8 नम्बर के अरे 6 नम्बर भन्नुभयो, 6 नम्बर कहाँ छ अरे यहाँ? ए ल 6 नम्बरको हेर्नुहोस् त एकचोटि। ल 6 नम्बरको हेर्नुहोस् त। 6 नम्बर भनेको छ a number card is drawn randomly from a pack of number cards numbered from 7 to 46. Wow, 7 देखि 46 सम्म लेखेको छ। Then what is the probability of getting either a multiple of 5 or multiple of 8? 5 को मल्टिपल 7 देखि 46 सम्म के के आउँछ?
अनि 8 को मल्टिपल के अरे के के हुन्छ 46सम्म, त्यसको प्रोबाबिलिटी निकाल्न भनेको त हो। ल एकचोटि ट्राई गर्ने हो। एकचोटि। साथी, ओ हेलो, एकचोटि गर्ने हो, केही त भन्नुहोस् यार। ए मेरा अल्छी साथीहरू, 7देखि लिएर 46सम्ममा 5को मल्टिपल र 8को मल्टिपल निकाल्नुहोस् न यार। ए गर्ने हो त गर्नुहोस् न, गर्नु छिटो छिटो। सबै सुतिसके भन्दै हुन्छ त, के हो कुरा? ल अब हेर्नुहोस् त, 7देखि 46सम्म है। अब म गर्छु, सिकाउनुहोस् ल। त 7देखि 46सम्म हामीलाई पहिला के त 5को मल्टिपल, त 5को मल्टिपल के के पर्छ? एउटा 10, एउटा 15, एउटा 20, एउटा 25, एउटा 30, एउटा 35, एउटा 40, अर्को 45 पर्छ। भनेपछि यसमा total number of favourable cases कति भयो भन्नुहोस् त? 5मा फेभरेबल केसेस कति भयो? 5को फेभरेबल केसेस यसमा कतिवटा छ सङ्ख्या भन्नुहोस् न? 1 2 3 4 5 6 7 8वटा होइन, 8वटा चाहिँ 5को मल्टिपल याद गर्नु होला। त्यसपछि अब 8को मल्टिपल के के होला भन्नुहोस्? एउटा 8 भइहाल्यो, 8 दुना 16, 8 तिरी 24, 8 चौका 32, 8 पञ्चे 40सम्म भयो। त 8को कतिवटा छ भन्नुहोस् त? 1 2 3 4 5वटा छ। ल अब अथवा भनेको छ होइन, अर, सो प्रोबाबिलिटी अफ के त 5 अर के त 8। सो 5को प्रोबाबिलिटी कति भइहाल्छ भन्नुहोस् त? 5को मल्टिपलको प्रोबाबिलिटी कति हुन्छ हजुर? 5को भन्नुहोस् न, 5को प्रोबाबिलिटी कति हुन्छ यार? 5 बाई कति, के अरे 8 बाई कति? टोटल सङ्ख्या कति छ यहाँ? टोटल सङ्ख्या कति लिने? यहाँ टोटल सङ्ख्या कति लिने भन्नुहोस् न? टोटल सङ्ख्या कति लिने? 39 13 के हो, के भइरहेछ? अरे टोटल सङ्ख्या कति लिनु पर्यो? 8को मल्टिपल त 8 लिनु परेन यार, 8 पनि त छ नि। 45 मल्टिपल होइन र? 45 मल्टिपल हो त, हो त, लिएको छैन त। 1 2 3 4 5 6 7 8 त्यसै भएको होइन नि त यार। 5 किन लिनु पर्यो? 7देखि भनेको छ नि त, 7देखि भनेको छ त 5 कसरी पर्छ त? हो त टोटल सङ्ख्या कति हुन्छ हाम्रो? टोटल सङ्ख्या कति हुने भयो? 39वटा होइन? टोटल सङ्ख्या यो 5देखि के अरे 7देखि 46 आयो होइन? ए 7देखि 46 आयो भने त जम्मा सङ्ख्या कतिवटा भयो? 7देखि 46सम्ममा त 46बाट 7 घटाउँदा कति आयो हाम्रो? 9 7 16, 39वटा भयो नि त, 39 भयो। अर भनेको के हो, प्लस कि माइनस? अथवा भनेको के सिकाएको थिएँ? प्लस कि माइनस? प्लस। 5 आउने सम्भावना कति? 5मा 39। त कति आयो? 8 5 13 बाई 39, 13 बाई कति रे? 39। सो 13 1 13, 13 3 39, एकका मुनि कति आयो? 3। सरी। ल अब नेक्स्ट हेरौँ। ल एकचोटि यहाँ हेर्नुहोस् के भनेको छ। राम्ररी फिटिएको खेल खेल्ने तासको एउटा गड्डीबाट एउटा तास बाहिर झिकियो रे। झिक्यो मतलब झर्यो भन्न खोजेको हो, खस्यो, बाहिर गयो। अप्सनमा छैन, अप्सन मिस्टेक हुन सक्छ।
अप्सनसँग मतलब भएन। त्यसपछि भनेको छ उक्त पति निम्न अनुसार पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। के फरक पर्छ? टोटल तास निकालेको 47बाट 7 घटाइदिने हो। ल अब हेर्नुहोस् न के भनेको छ, फेस कार्ड। अब एउटा तासबाट, एउटा तास गड्डीबाट जम्मा तास कतिवटा हुन्छ? टोटल तास हुन्छ 52वटा। यार यो त क्लासमै गराएको सबै हो हैन, 52वटा हुन्छ। अनि त्यसपछि के भनेको छ ए नम्बरमा अनुहार भएको तासपति फेस कार्ड। भन्नुहोस् त फेस कार्ड जम्मा कतिवटा हुन्छ? साथी प्रोबाबिलिटी अफ फेस कार्ड, जम्मा फेस कार्ड कतिवटा हुन्छ? जम्मा जम्मी भन्नुहोस् न, 3 चौका 12वटा, 12को मुनि 52 आयो, 4 तिया 12, 4 13 जा कति आयो प्रोबाबिलिटी? 3 का मुनि 13 आइसक्यो। के अरे 4 तिया 4, 13 चौका 52, ल 3 का मुनि 13 आइसक्यो, यति हो। त्यो क्लासमै सबै गरे होइन त, सबै क्लासमै गरेको त। त्यसपछि बी नम्बरमा भनेको छ, बी नम्बरमा भनेको छ रेड फेस कार्ड है, दुईटा मात्रै गर्यो, यो सबै मैले गराइदिएको छु है। रेड फेस कार्ड त्यसै सोधिदिने यार, सबै गरेको क्लासमा सबै गरेको छु। रेड फेस कार्ड कतिवटा हुन्छ ल भन्नुहोस्? रेड फेस कार्ड 3 3 6वटा, जम्मा तास कतिवटा? 52वटा होइन, हो कि होइन? 2को टेबलले 2 तिया 6, 26 दुना 52, 3 का मुनि कति 26। ल यो आफै गर्नु होला, क्लासै भिडियो हेर्नुहोस्, यो सबै सिकाएको। अब त्यसपछि एकजना साथीले फेरि यो यादवजीले पठाउनु भएको छ एउटा प्रश्न, हेरौँ ल। हेर्नुहोस् त एकचोटि के भनेको छ यसले। भनेको छ गेम सोमा 3वटा ढोका छन्, लजिक सहित भन्नु होला। एउटा ढोका मुनि कार छ, बाँकी 2वटा ढोका मुनि बाख्रा छन्। 3वटा गेम सो छ, एउटा ढोका मुनि चाहिँ कार छ रे, यस्तो बेला कार छ रे, ठिक छ। अनि त्यसपछि बाँकी दुईवटा ढोकामा चाहिँ, बाँकी दुईवटा ढोकामा बाख्रा छ रे। बाख्रा कस्तो कसरी बनाउने यार, मलाई त आउँदैन। ल यो बाख्रा छ रे है, लेखिदिन्छु ल, बाख्रा छ रे, यहाँ पनि बाख्रा छ रे। ल तिमीले एउटा ढोका छान्छौ, कुनै एउटा छान्नु पर्यो है, ढोका 1, ढोका 2, ढोका 3 मध्ये कुनै एउटा, जम्मा तास 52वटा हुन्छ नि, 26वटा लिन मिल्दैन, जम्मा तास 52वटा हुन्छ, गड्डी बनायो नि त। अनि 3वटा भयो अरे ढोका, तिमीले एउटा ढोका छान्छौ, होस्ट जो भित्र के छ भनेर जान्दछ। ए एकजनाले खोज्दैछ यो भित्र के छ, एउटा ढोका मुनि कार छ, अर्को बाख्रा बाख्रा छ, अर्को ढोका खोल्छ र बाख्रा देखाउँछ। जब उसले भन्छ कि तिमी चाहिँ भने डोर चेन्ज गर्छौ, गर्न सक्छौ, प्रश्न यदि चेन्ज गर्यो भने कार पाउने सम्भावना कति होला ल भन्नुहोस् त है। के प्रश्न सोधाए यार, गाउँतिरको खाने यो कथा जस्तै हो यो प्रश्न। साथी अब चान्स त हामीसँग के रे त्यही हो। अब के रे के भन्छ कार, त कार चाहिँ कतिवटा ढोकामा छ? एउटा ढोका जम्मा कतिवटा? 3वटा, एकका मुनि 3, त्यसै भन्दा भइहाल्यो नि। ए यस्तो क्वेसन हावावाला क्वेसन आउँदैन। क्युडीमा त के गर्ने, यस्तै प्रश्न सोध्ने त हो। ल क्युडी हो, यस्तो प्रश्न सोध्दैन। ल अब अर्को लिन्छु है त। अब एउटा लास्ट प्रश्न लिए राजेशजीको, र त्यसपछि क्लासलाई हामी इन्ड गर्छौँ। पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, ल एकचोटि हेरिहाल्नुहोस् यो। ल एकचोटि हेर्नुहोस्, भनेको छ एक यक यदि भन्न खोज्यो होला, यदि अङ्कदेखि, यदि एकदेखि 20 भित्र जथाभावी छान्दा त्यो 3 वा 5 द्वारा विभाजित हुन सम्भावना कति हुन्छ? ल भन्नुहोस् त, यो कहाँ छ अर्पणजी? पठाउनुहोस् पठाउनुहोस्। त 1 देखि 20 सम्म 3 वा 5 आउने सम्भावना कति होला? 1 देखि 20 सम्म चाहिँ 3 वा 5 आउने सम्भावना। वा भनेको तपाईँहरू मल्टिप्लाई कसरी गर्दै हुनुहुन्छ त? चञ्चलाजी तपाईँ भिडियो हेर्नुहोस्, फर्स्ट र सेकेन्ड डेको सबै गरिसकेको छु, ब्ल्याक कार्ड और किङ कार्ड आउने। साथी त अब मलाई सोध्नु हो, के अरे भन्नुहोस्, 1 देखि 20 सम्ममा, 1 देखि 20 सम्ममा होइन, प्रोबेबिलिटी अफ 3 और के त 5 आउने, त प्रोबेबिलिटी अफ 3 कति होला भन्नुहोस् त एकचोटि। 3 आउने सम्भावना कति होला? 3 आउने सम्भावना 1 देखि 20 भित्र के 3 आउने सम्भावना कति होला? वा के अरे अर भनेको वा हो। 3 आउने सम्भावना कति होला यार? 3 आउने सम्भावना कति होला? कति बाई कति लेखौँ, कति बाई कति? हजुर, 3 आउने सम्भावना कति होला? 6 बाई 20 कसरी हुन्छ? 3 आउने सम्भावना 6 बाई ओ विभाजित जाने, विभाजित भनेको के हो त? हो, विभाजन गर्नु भनेको डिस्ट्रिब्युट गर्नु हो, डिभाइड गर्ने हो, हो कि होइन? त डिभाइड गर्ने भएको कारणले गर्दा 3लाई त विभाजित गर्नुपर्ने छ। त 3लाई विभाजित गर्दाखेरि कति हुने भयो त? मल्टिपल हो। 3को विभाजित भनेको मल्टिपल हो। त 1 देखि 20 सम्ममा 3को मल्टिपलहरू के के होला सिकाउनुहोस् न यार। 3को मल्टिपलहरू, अरे 3 कान 3, 3 दुना 6, 3 तिया 9, 3 तिया 9, 3 चौका 12, 3 पञ्चे 15, 3 छके 18। सिकाउनुहोस् न यार 3को टेबल हो। 1 बाई यदि तपाईँले 20 भन्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, ठिक छ। यो विभाजित भन्नुहोस् त, यो कतिवटा भयो? यो कतिवटा भयो? 1 2 3 4 5 6वटा भयो। जम्मा सङ्ख्या कति लिने भन्नुहोस् त? 1 देखि 20 सम्ममा जम्मा सङ्ख्या कतिवटा? 20वटा। Very good. Or भनेको के हो? वा लिने, वामा अब यहाँ साइन के लिने, प्लस लिने कि माइनस? प्लस कि माइनस? Very good. Multiply गर्नु पनि सकिहाल्यो, काम छैन। अब हेर्नुहोस् के भनेको छ, 5 द्वारा विभाजित नम्बरहरू। त 5को मल्टिपलहरू भन्नुहोस् मलाई, सिकाउनुहोस्। 1 देखि फेरि 20 सम्मै हुनुपर्छ है। त 5 एकान 5, 5 दुना 10, 5 तिया 15, 5 चौका 20। अब मलाई भन्नुहोस्, 1 देखि 20 भित्र भनेको छ भने 20 लिनु पर्यो कि परेन? भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। 1 देखि 20 भित्र भनेको छ भने 20 पर्यो कि परेन? अभियसली के त परेन। 20 भित्र भनेको छ नि त यार, 20 भित्र, 20 को भित्रै हो क्या, 20 होइन, 20 को भित्र कसरी पर्यो त? 20 भित्र भनेको छ नि त हैन। 1 देखि 7 सम्म भन्यो, 1 र 7 को बिचमा भन्यो त फरक होइन त, होइन त? 20 परेन नि यार, कसरी पर्यो त? हो त 3 का मुनि कति आयो? 20। त 6 3 कति आयो? 9 का मुनि 20 आयो, सक्यो। 20 लिएको छैन। 5 देखि यी हेर्नु, 1 देखि 20 भित्र क्या, 20 भित्र क्या, 20 होइन, 20 भित्रै। ल अब विभाजित छ सर मल्टिपल हो कि? विभाजित भनेकै मल्टिपल हो, लेखेर राख्दा हुन्छ कतै है त। 19 कसरी हुन्छ यार? टोटल त 20वटा हो नि। 1 देखि 20 सम्ममा कतिवटा सङ्ख्या हुन्छ यार? ल अब एउटा चाहिँ लास्ट प्रश्न लिएँ म है त, एउटा लास्ट ल्याऊ।
1 देखि 20 सम्ममा सङ्ख्या त 20 हुन्छ होइन? ए हो, 20 भित्र भनेको छ है। एउटा कुरा मिस्टेक गर्यो नि हामीले, 20 भित्र भनेको छ त 20 परेन नि त, 19वटा मात्रै सङ्ख्या भयो है। यस, सही हो। ए 9 बाई 19 नै हुन्छ, सच्याउनु, सही कुरा गर्नुभयो हो। 20 भित्र भने हो नि त, हो, ठिक छ। ल एउटा लास्ट क्वेसन हेरौँ। हो, हजुर हो, 20 भित्र भनेपछि यो के अरे 20 परेर 19वटा मात्र सङ्ख्या भयो। ल एउटा यो हेरिहाल्नुहोस् त के भनेको छ। यो त मलाई गर्न पर्दैन होला जस्तो लाग्छ। एउटा हो 20 भित्र भने हो, 20 परेन, सही हो, ठिक छ। एउटा भाँडोमा 7वटा रातो, 5वटा निलो, 3वटा हरियो बल छन् रे है। यदि हामीले प्रतिस्थापन नगरी, विदाउट रिप्लेसमेन्ट, मतलब केही चेन्ज गरेनौँ त 3वटा बलहरू एक एक गरी झिक्छौँ क्या। भने पहिलो निलो, दोस्रो हरियो, तेस्रो रातो बल हुने सम्भावना कति हुन्छ? ल यो तपाईँहरूको होमवर्ककै रूपमा भयो, गरेर आउनु होला। माथिको क्वेसन यही हो। यो गर्न त बिना क्यालकुलेटरको हुँदैन, यो त फर्मुला लाउनु पर्ला हो यो त। नवीनजी त्यो के अरे ब्याचलरमा पढ्नुपर्छ यार, राइट? कहाँ रिटर्न पनि सोध्न थालेको यार। ल यो गरेर आउनु होला है तपाईँहरू। ल आजलाई यति गर्छौँ, गुड नाइट। भोलि के गर्ने भन्नुहोस्, भोलि पनि क्युडी गर्ने हो। राजेशजी यहाँ छ त यार, यहाँ छ त, यही प्रश्न गरे होइन अहिले भर्खरै। के गर्ने भन्नुहोस्, भोलि पनि क्युडी गर्ने? नो। ल नयाँ टपिक हामी भोलि पढ्छौँ, ट्याक्स एन्ड कमिसन है, हुन्छ? ट्याक्स एन्ड कमिसन है, हुन्छ। पहिले ट्याक्स एन्ड कमिसन, त्यसपछि रिपिट गर्छौँ, त्यसपछि रिभिजन हुन्छ। ल त ल सबैजनालाई गुड नाइट। आजलाई यति गर्छौँ, त्यसपछि हामी सेटै गर्छौँ, सेटेमा आइहाल्छ नि इम्पोर्टेन्ट क्वेसन है त। ल आजलाई यति गरौँ, गुड नाइट मेरो प्रिय साथीहरू, सी you tomorrow. ल भोलिबाट नयाँ च्याप्टर हामी के पढ्छौँ, ट्याक्स एन्ड कमिसन है त। हुन्छ, सक्दो 50 दिनमा हामी एक दिनमा लगभग 10वटा के अरे 5वटा सेट गर्छौँ, 5-7वटा सेट गर्छौँ, चिन्तै नगर्नुहोस् म्याथको। ल आजलाई यति गरौँ है त, गुड नाइट। ल यहाँ क्युआर पठाइदिनु भएको छ साथीले, एसएमजीले, लिनु होला है। Hello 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 Pampaj Institute, hello hello Pampaj Education, excuse me, are you listening me?